भर्खरै समाप्त भएको संसदको शीतकालीन सत्रमा गोर्खाल्यान्डको कुनै चर्चा नभए तापनि चर्चा गराउनुपर्छ भन्ने मागमा लगातार धरना दिने जनआन्दोलन पार्टीले दिल्लीको उक्त धरना कार्यक्रम फलदायक नै रहेको दावी गरेको छ। पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले मंगलबार मिडिया कर्मीहरूसित कुराकानी गर्दै दिल्ली धरना कार्यक्रमकै परिणामस्वरूप पार्टीले आगामी 15 मार्चको दिन दिल्लीको कन्स्टिट्युसनल क्लबमा देशका सांसद अनि विभिन्न राजनैतिक पार्टीका नेतृत्वलाई डाकेर गोर्खाल्यान्डमाथि एक चर्चा कार्यक्रम आयोजित गरेको जानकारी दिए।
तर जनआन्दोलन पार्टीको ब्युरो र यसका विशेष सदस्यहरूले चाहिँ युवा एकाइले धरना गर्दै गर्दा हामीले सांसदहरूलाई भेट्यौँ, विभिन्न राजनैतिक दलका प्रवक्ताहरूलाई भेट्यौँ, एमपीदेखि लिएर मन्त्रीगणसम्मलाई भेट्यौँ र उनीहरूको विचार के छ यो विषयमा हामीले बुझाउने कोसिस गऱ्यौँ। यसपालि एउटा नौलो काम हामीले के पनि गऱ्यौँ भने कतिपय राजनैतिक दलका नेतृत्वहरूको घरमा गएर हामीले पावर पोइन्ट प्रेजेन्टेसन पनि गऱ्यौँ। गोर्खाल्यान्डको माग चाहिँ कसरी सुरु भयो, कहाँ अड्किएको छ र किन यसप्रति चाहिँ केन्द्र सरकारले साह्रै ध्यान दिएको छैन, त्यो बुझाउने काम गऱ्यौँ र धेरै नै इम्प्रेसिभ रह्यो यसपालिको हाम्रो यात्रा। यो यात्रामा हामीले अर्को कुरा के पनि चाल पायौँ भने त्यो दुःखलाग्दो कुरा हो, कुनै एउटा विशेष दलको कुरा होइन, तर सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ पहाड, डुवर्स तराई पनि र यो आन्दोलनसँग जतिजना जडित थिए, जुन खालको आन्दोलन गरियो र जुन खालको नेतृत्वसँग केन्द्रीय व्यक्तिहरूले भेटे, उनीहरूको हामीबारे राम्रो विचार नभएको देखियो। भने हामीप्रति एक प्रकारको निराशा स्पष्ट रूपमै भने कतिपय राजनैतिक दलका नेतृत्वहरूले कि तपाईँहरूको सबै त ठिक छ, तर तपाईँहरूको लिडरसिपसँग हामी निराश छौँ, स्तरीयता नै भएन। अझै कङ्ग्रेसका एकजना व्यक्तिले त यहाँसम्म पनि भने कि 104 दिनको बन्द पछि जुन प्रकारको राजनैतिक परिस्थिति पहाडमा देखियो, हामीलाई के लाग्यो भने तपाईँहरूको सम्प्रदायमा कुनै पनि नेता अडिग भएर बस्ने प्रकारको देखिएन, सबै नै प्राय बिकाउ जस्तो देखियो, जसले गर्दाखेरि तपाईँहरूको त्यति साह्रो इज्जत छैन यहाँ पहाड के अरे दिल्लीमा दार्जिलिङको नेतृत्वको र दार्जिलिङको राजनैतिक दलहरूको भन्नेसम्म विचार पनि उनीहरूले व्यक्त गरे, जुन चाहिँ एउटा दुःखलाग्दो कुरा हो। तर हामीले जसरी आफ्नो कुरा राख्यौँ, उनीहरू इम्प्रेस्ड भएर उनीहरूकै सजेसनमा नै हामी यो पछिल्लोपल्ट चाहिँ गएको हो। धेरैजना एमपीहरूसँग भेट्यौँ, कतिपय राजनैतिक दलले उनीहरूको एमपीहरूलाई पनि बोलाएर उनीहरूको क्वार्टरमा राखेर हाम्रो सम्पूर्ण के अरे पावर पोइन्ट प्रेजेन्टेसन पनि हेरे। यहाँसम्म एउटा काम भयो। अब उनीहरूकै सजेसनमा हामीले के गर्यौँ भने विशेष आज तपाईँहरूलाई प्रेस कन्फरेन्स बोलाएको कारण चाहिँ 15 तारिक मार्च दिल्लीका विभिन्न राजनैतिक दल, दिल्लीका विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने र देशभरि चिनिएका योगेन्द्र यादव जस्ता व्यक्तिहरू र उहाँहरूको सम्पर्कमा भएका व्यक्तिहरूसँग हामीले भेट्दाखेरि तपाईँहरूले एउटा सबै राजनैतिक दललाई बोलाएर कन्स्टिट्युसन क्लबमा यो विषयमा बुझाउनुहोस् र उनीहरूको मन्तव्य लिनुहोस् भनेको कारणले गर्दा हामीले 15 तारिक मार्चको दिन दिल्लीको कन्स्टिट्युसन क्लबमा राष्ट्रका विभिन्न राजनैतिक दलका प्रमुखहरूलाई, एमपीहरूलाई सबलाई बोलाउने, अब जो जति आउँछन् सबलाई निम्त्याउने र त्यहाँनिर एउटा गहन चर्चा गर्ने निर्णय लियौँ। हामीहरूले चिठी पनि धमाधम पठाउँदैछौँ र हामी त्यो कार्यक्रम गर्नेवाला छौँ। र यो कार्यक्रमको लागि चाहिँ विशेष हामी के भन्न चाहन्छौँ भने जनआन्दोलन पार्टीलाई प्रमोसन गर्नु मात्रै चाहने पार्टी होइन। जनआन्दोलन पार्टी साँच्ची नै यो पहाडको यति लामो आन्दोलन र यति महत्त्वपूर्ण मागप्रति इमान्दारीपूर्वक समर्पित छ। त्यसले गर्दा हामी चाहन्छौँ पहाडमा जति पनि राजनैतिक दलहरू छन्, तराई डुवर्समा पनि उनीहरू सबैलाई नै हामी आह्वान गर्छौँ कि 15 तारिकभन्दा अगाडि यदि उहाँहरूको पनि यो अलग राज्यको मागमा कुनै इनपुट छ भने, केही कुरो भन्नु छ भने, कुनै तर्क दिनु छ भने, कुनै तथ्य सामु राख्नु चाहन्छन् भने उनीहरूले आएर त्यो चिज हामीलाई यहाँ पनि बताउन सक्छन्। एट the same time उनीहरू सबैलाई हामी 15 तारिकको दिन कन्स्टिट्युसन क्लबमा पनि निमन्त्रण गर्छौँ। दिल्लीका विभिन्न दलहरू आउँदैछन्, हामी सबैलाई बोलाएर कमसेकम यो मुद्दा कुनै दलको मुद्दा होइन, यो मुद्दामा जातिको भविष्य आधारित छ, यो मुद्दा धेरै बदनाम भएको छ, यो मुद्दालाई लिएर धेरै तल्लो स्तरको राजनीति पनि भएको छ, यो मुद्दालाई बोकेर हिँड्नेहरूको औकातमाथि राष्ट्रिय नेतृत्वले अमला उठाउन थालेका छन् कि योग्यता छैन भनेर। र त्यसले गर्दा जो पनि समर्पित छन्, एउटा राम्रो मौका छ, ग्राउन्डवर्क हामीले गरेका छौँ, सबैजना आएर त्यहाँ आफ्नो आफ्नो विचार व्यक्त गर्न सक्छन्, आफ्नो कुरो राख्न सक्छन्, हामी मार्फत पनि राख्न सक्छन्। उनीहरू आफै आएर राख्न चाह्यो भने त्यसको निम्ति पनि हामीले यो एउटा खुला मञ्च तयार पारेको छौँ र यसमा सबैजनाको योगदान रहोस् भन्ने जनआन्दोलन पार्टीको इच्छा चाहना छ।
पूर्ण रूपले बनिएर पनि उद्घाटन पर्खिरहेको कालेबुङ जिल्ला अधीनस्थ नयाँ टेस्ट युनिटका तीनवटा प्रमुख मसिनहरूमध्ये एउटा डिजिटल एक्सरे मसिनको मङ्गलबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले नदिया जिल्लाबाट रिमोट बटनद्वारा उद्घाटन गरिन्। यस दिन नदिया जिल्लाको कृष्णनगरमा आयोजित एक सरकारी कार्यक्रमको अवधि मुख्यमन्त्रीले कालेबुङ जिल्ला अस्पतालको यस नयाँ डिजिटल एक्सरे मसिनको उद्घाटन गरेकी हुन्। यस उद्घाटनलाई मूर्त रूप दिन यस दिन कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले यहाँ रिबन काटेर उक्त एक्सरे युनिटको उद्घाटन गरे। उद्घाटन कार्यक्रममा अस्पताल अधीक्षक डाक्टर अनकन सिमलन्दी नन्दी, पश्चिम बङ्गाल रोगी कल्याण सङ्गठन कालेबुङ च्याप्टरकी सभापति शिखा राई, अस्पताल अधिकृत तथा कर्मचारी अनि नर्सिङ स्टाफहरू, सामाजिक कार्यकर्ता ज्योति कार्की लगायत अन्यान्य उपस्थित रहेका थिए। उद्घाटनपछि जिल्लापाल डाक्टर विश्वनाथले यस युनिटको उद्घाटनपछि अब यस मसिनले कालेबुङ जिल्ला अस्पतालमा भर्ती भएका रोगीहरूलाई निशुल्क सेवा प्रदान गर्ने बताए। यसरी नै रोगी कल्याण सङ्गठनकी सभापति शिखा राईले 24 घन्टे सेवा दिने यस डिजिटल एक्सरे मसिनको उद्घाटनपछि आउटडोर पेसेन्ट अर्थात् फाल्टो मानिसहरूलाई पनि यस युनिटले सेवा पुर्याउने जानकारी दिइन्।
हॉस्पिटल में डिजिटल एक्सरे मशीन का इनॉग्रेशन हुआ। माननीय मुख्यमंत्री श्रीमती ममता बनर्जी ने कृष्णानगर नदिया से इसका उद्घाटन किया है, वो उद्बोधन किया है। और हम लोगों ने यहाँ पर आप देखा, आप लोगों ने as per department instruction we have already जो है आज डेमो भी देखा, यहाँ पर स्टार्ट हो गई है, लोगों को फैसिलिटी मिलेगी। और वर्ल्ड क्लास की जो टॉप एक्सरे मशीन है यहाँ पर इंस्टॉल हो गई है, लोगों को बेनिफिट मिलेगा। जो भी पेशेंट आएगा they will get free of cost their x-ray service here. This जो मशीन एक्सरे डिजिटल मशीन है ऑपरेट बाई PPP model और यहाँ पर 24/7 services will be available for the patient and common people also as well. And this is a very good thing for the Kalimpong district hospital.
First अब यो डिजिटल एक्सरे आएको छ, कालिम्पोङले पाएको छौँ है। यो चाहिँ जो चाहिँ हस्पिटलबाट यहाँ पेसेन्ट हाम्रो गभर्मेन्ट हस्पिटलबाट आउँछ उनीहरूलाई फ्री हो। जो चाहिँ प्राइभेटबाट उहाँहरू पनि आउनु सक्नुहुन्छ, उहाँहरूको लागि 190 चार्जेस लिन्छ, अरूभन्दा कम्ती हो। बाहिर 300 रुपियाँ पर्छ, यहाँ 190 मात्रै लिन्छ। र अब हाम्रो कालिम्पोङको समस्त जनताले यसको फाइदा उठाउनु सक्छ।
सिलगढीको मतिगढा छेउ चानमुनि शिवालयमा प्रतिवर्ष झैँ यस वर्ष पनि महाशिवरात्रि पूजा आरम्भ भएको छ। पूजालाई लिएर हर साल लाग्ने मिनी मेला यसपालि पनि यहाँ लागेको छ। वास्तवमा पहाडी भेगमा शिवरात्रि आज मङ्गलबार नै सम्पन्न भएको छ भने सिलगढी विशेष गरी बङ्गाली संस्कृतिमा यो पर्व भोलि बुधबार पालन गरिने चलन रहेको छ।
शिव नाम जगत में उजाला हरि भक्तों के हैं मन में शिवाला। है शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। श्रद्धा सुमन मेरा मन बेलपत्री, जीवन भी अर्पण कर दूं। ऐ शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। श्रद्धा सुमन मेरा मन बेलपत्री, जीवन भी अर्पण कर दूं। ऐ शंभु बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। जग का स्वामी है तू, अंतर्यामी है तू, मेरे जीवन की अनमिट कहानी है तू। तेरी शक्ति अपार, तेरा पावन है द्वार, तेरी पूजा ही मेरा जीवन आधार। धूल तेरे चरणों की लेकर जीवन को साकार किया।
यस विषयमा चानमुनि मन्दिरका प्रमुख पुजारी श्याम थापाले अधिक जानकारी दिए।
আগামীকাল থেকে শিবরাত্রি, তার আগেই
আগামীকাল থেকে শিবরাত্রি, আজকেই রাত্রে 10:30 11টা থেকে শিবরাত্রি শুরু হয়ে যাবে।
শুরু হয়ে গেছে। এই মন্দিরের ইতিহাস কি আছে,
মন্দিরের ইতিহাস, এখানে 7 জেনারেশন থেকে জঙ্গলি বাবা ছিলেন। এখানে টোটাল জঙ্গল ছিল, রোড টোড কিছুই ছিল না, জঙ্গল ছিল। 7 জেনারেশন আজকে থেকে 200-250 বছর আগে থেকে জঙ্গলি বাবার ছেলের নামও জঙ্গলি বাবা থাকতো। ওনারাই এখানে স্থাপনা করেছেন, পূজা করেছেন, শিবলিঙ্গ পেয়েছেন। এটা কন্টিনিউ আছে। মেলা হয় যে শুরু হয়েছে, এটা প্রায় 150 বছর ক্রস হয়েছে।
কি কি নিরাপত্তা ব্যবস্থা নেওয়া হয়েছে?
এখানে নিরাপত্তা সরকার তরফ থেকে খুব দারুণ, পুলিশের তরফ থেকে দেওয়া হয়েছে। হ্যাঁ, নিরাপত্তার সব কিছু ওরা অ্যারেঞ্জমেন্ট করেছে পুলিশের। তারপরে আমাদের ভলেন্টিয়ার্স আছে, ট্রাফিক আলাদা চেক করতেছে, মেডিকেল আলাদা চেক করতেছে, এভরিথিং আছে।
প্রতিবারে একটা অভিযোগ থাকে জুয়ার, এবার জুয়া
না না, জুয়া তো প্রতিবার, গত বছরও ছিল না, তার আগে বছরও ছিল না, এবারও নাই।
কি কি কালকে অনুষ্ঠান থাকছে?
কালকে শিবরাত্রি, মহাশিবরাত্রি, জল বিতরণ হবে, খিচুড়ি বিতরণ হবে, এটাই তা পূজাতে হয়, হিন্দু পূজাতে।
কোথা থেকে কোথা থেকে লোকজন আসে এখানে?
এখানে লোকজন আসে দার্জিলিং থেকে, সিকিম থেকে, জলপাইগুড়ি থেকে, কুচবিহার থেকে, তারপরে ডুয়ার্স থেকে, নেপাল থেকে, এই বিভিন্ন জায়গা থেকে আসে।
কীরকম লোক হয় প্রতি বছর?
প্রতি বছর অনেক লোক হয়।
আপনার নামটা, ডেজিগনেশন?
শ্যাম থাপা। আমি এখানে মানে যে আমাদের জেনারেশন যে আছে, ওই পূজারি জেনারেশনের একজন আমি।
अहिले पूर्वोत्तरका राज्यहरूमा जाने रेलहरूको चलाचलमा बाधा सृष्टि भइरहेको छ। विशेष गरी बङ्गलादेशगामी ढुङ्गा लादिएका ट्रकहरूको कारण यस्तो व्यवधान सृष्टि भइरहेको छ। मङ्गलबार पनि जलपाइगुडी रोड स्टेसन क्षेत्रमा यस्तै ढुङ्गा लादिएका ट्रकहरूका कारण पूर्वोत्तरगामी ट्रेनहरूको चलाचलमा ढिलाइ भएको थियो। रेलवे अधिकृतहरूले बताएअनुसार दोमानीतर्फ गइरहेका यस्ता ट्रकहरूकै कारण सोमबार पनि एउटा मालवाहक ट्रेन लिकबाट हटेको थियो। यस्ता ट्रकहरूको कारण अहिले पूर्वोत्तर राज्यहरूमा चल्ने प्रमुख रेलहरू North East Express, New North Express, कामरूप एक्सप्रेस लगायत अन्य प्रमुख ट्रेनहरू प्रभावित बनेका छन्।
একটা মালগাড়ি তো পাথর ফেলানোর গাড়ি, আমাদের রেলের ভাষায় ওগুলোকে বলে হপার। ওগুলোতে পাথর ফেলতে ফেলতে যাচ্ছিল, হঠাৎ করে একটা হপারের ফ্রন্টের ট্রলি ডিরেল হয়ে গেছে।
এখন কিভাবে?
এখন ডাউন ট্রেন চালানো হচ্ছে, আপ ট্রেনও চালানোর জন্য চেষ্টা চলছে, রিলিফ ট্রেন এসে গেছে, অ্যারেঞ্জমেন্ট চলছে, খুব তাড়াতাড়ি ঠিক হয়ে যাবে।
ট্রেন চলাচল কি একটু ব্যাহত হয়েছে?
সামান্য কিছু হয়েছে।
लोहोर इच्छेको इच्छानाथ शिवालयमा बितेको 2 फरवरीदेखि सञ्चालन भइरहेको 11 दिवसीय शिव महापुराणको मङ्गलबार समापन भयो। 11 दिनव्यापी शिव महापुराणको सप्रसङ्ग व्याख्या अनि साङ्गीतिक भजनहरूका साथ आयोजित यस शिव महापुराणको मङ्गलबार पूर्ण आहुतिका साथ समाप्त भएको छ।
संकल्पमस्तु। नमः शिवाय। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे।